बाटोको लागि केही कुरो गर्नलाई आएको सर।
ए बस्नु न।
हुन्छ, thank you sir. म चाहिँ भवानदास अग्रवाल, धरान 9 पुतलीबाट। मेरो फर्मको नाम चाहिँ सर महालक्ष्मी इलेक्ट्रोनिक्स हो सर। हामी चाहिँ मेन यहाँ सर के गरी उपस्थित भएको छ भने सर, अहिले जुन हजुरहरूले धरान उपमहानगरपालिकाले र हाम्रो वडाबाट समन्वयन गरेर जुन चाहिँ यो वान वे गरेको छ सर, त्यो चाहिँ निकै नै स्वागतयोग्य कदम छ सर। त्यसले अलिकति भिडभाड निकै नै कम गरेको छ हुन चाहिँ। तर सर त्यसमा अलिकति हामीलाई टेक्निकली कहाँ प्रब्लम देखिरहेछौँ भने सर, जुन चाहिँ भानुचोकदेखि जुन चाहिँ हामी त्यो सब्जी मन्डी जाने बाटो र तल आचार्य ल्यान्ड जाने जुन बाटो छ नि सर, त्यो एउटा त चोकै सानो भयो सर। त्यहाँ त्यो कस्तो छ भने त्यहाँबाट मुनि पनि झर्ने भयो, मुनिबाट माथि पनि आउने भयो, उता पश्चिमबाट पनि मुनि आउने भयो, त्यो एक्सिडेन्ट हुने डरहरू धेरै भयो सर। हिजो पनि दुई चारवटा घटना हुँदा हुँदा जोगियो सर। र अर्को कुरो कस्तो छ भने विष्णु स्कुलमा जुन टर्निङ सिटी रिक्सा गऱ्यो, त्यो टर्निङ जाने अब त्यो बस स्ट्यान्ड निस्किनु पऱ्यो भनौँ न, त्यहाँबाट यसरी सिटीहरू घुम्दा त्यो निकै नै त्यहाँ जाम हुने स्थिति देखियो सर। त्यहाँ बालबच्चाहरू स्कुल विद्यार्थीहरू पढ्ने जाने आउने गर्ने भएकोले त्यहाँ निकै नै अलिकति डेन्जरै स्थिति क्रिएट भयो जस्तो त्यहाँ हिजो हामीले अनुभव गरेर त्यो कुरो राख्न आएको। अनि अर्को कुरो सर कस्तो भने यो जुन वान वे गर्दा जुन यो त्यो चोकसम्म जुन गरेको छ सब्जी मन्डी जाने त्यो कि त सर मेन भनेको त सर मान्छे बजार आउनलाई भानुचोक आउनु खोज्छन् सर, कि त पश्चिमबाट पुरै पूर्व आउने वान वे बनाइदिए सबै सहज हुन्थ्यो सर वान वे गरिदियो भने। अनि मेन एउटा प्रब्लम के पनि थियो सर, यो जुन धनकुटे रोडमा पुल थियो नि सर पहिला, त्यो पुल भत्किनुभन्दा अगाडि सर सबै कुराहरू म्यानेजमेन्ट राम्रो थियो, जामसाम धेरै थिएन। त्यहाँबाट सिटी रिक्साहरू सबै त्यहाँबाट जाने गर्थ्यो सर पहिला, सिटी रिक्सा भनौँ, मेन गाडीहरू भनौँ, एम्बुलेन्स भनौँ। अहिले सबैको केन्द्र कहाँ भयो भने सर भानुचोकैमा आएर पुतली लाइनबाट जाने भएको छ सर। त्यो धनकुटे रोड यत्रो ठुलो रोड छ सर, त्यसको खासै युजमा ल्याउन सकिरहेको छैनौँ भनौँ न हामीले सर। त्यो चिजलाई गर्दा पनि सर कस्तो हुन्छ भने अहिले जुन चाहिँ यो वान वेको नीति जुन आएको छ सर, अलिकति भिडभाड बढेको हुनाले निकै नै राम्रो छ। तर हाम्रो एउटा सबै व्यापारीहरूको रिक्वेस्ट चाहिँ के छ भने कि उताबाट पश्चिमबाट पूर्व आउने भए मान्छेलाई बजार आउन सजिलो हुन्थ्यो कि भन्ने त्यो कुरा हो। अहिले चाहिँ कस्तो हामीलाई चाहिँ लागेको कुरो चाहिँ अलिकति उल्टो भयो कि जस्तो अलिकति अनुभव भएको कुरो छ। त्यो पनि कस्तो भने फेरि 100 मिटरको लागि मात्र भयो, उहाँबाट एक दुई कदम हिँड्दा वान वे मात्र भयो, कि त पुरै दुर्गा चोकसम्मै वान वे भए सबै सिस्टममै हिँड्ने भयो सर। त्यो चाहिँ एकदमै जामको स्थिति भयो सर, त्यहाँबाट पास गर्न अरू गर्न निकै नै चुनौतीपूर्ण भएको छ सर अहिले। अब हिजोकै कुरा घटना सर, अब एउटा गाडी उताबाट आउँदैछ सर, यताबाट बाइक टर्न गर्न खोजेको झन्डै भिड्यो सर। त्यो चाहिँ एकदमै सानो बाटो भएकोले त्यो एकदमै रिस्की भइरहेछ सर त्यहाँ।
मुनितिर त 14 फुट त छ।
त्यो चाहिँ बाटो पनि फेरि मुनि जाने 14 फिट मात्र छ सर, सानो छ। त्यो 14 फिटमा चाहिँ बोथ वे अरे सर, फेरि तल पनि जान्छन् माथि पनि आउँछन्। अनि यता ठुलो बाटोमा चाहिँ खालि वान वे मात्र भयो सर। त्यो चाहिँ यसो साइन्टिफिकली टेक्निकली अलिक कुरो नमिलेको हो कि जस्तो हामीलाई अनुभूति भयो सर। त्यही भएर चाहिँ हजुरका यो कुरोलाई यसो राखेर यसलाई के प्रब्लम सल्भ हुनसक्छ कि भनेर आएको सर हामी सबै।
वान वे ठिक छ,
वान वे त निकै राम्रो छ।
वान वे त एकदम राम्रो छ, अहिले एकदम सहज भएको छ।
तर अलिकति वान वे चाहिँ सहज भएको छ, तर हाम्रो यो वान वेमा चाहिँ अब
तर त्यो जुन त्यो पुतलीलाइनको जुन भाग छ नि सर, त्यो वान वे गरेको त्यहाँ त अहिले डेड सिटी जस्तो भएको छ। तपाईँ आएर अनुभव गर्नु होला, हेर्नु होला। अलिकति हाम्रो भनाइ चाहिँ अलिकति लामोसम्म वान वे गर्ने मान्छेहरू के अरे घुमेर भए पनि आउँछ भन्ने एउटा पश्चिमबाट।
भर्सक उता दुर्गा चोकबाट चाहिँ हाम्रो यता आइदिए हुन्थ्यो भानुचोक।
वान वे
अनि त्यहाँ तपाईँको पहिले पनि धनकुटे रोडमा स्ट्यान्ड थियो, टेम्पो स्ट्यान्ड, त्यसलाई गएर बुद्ध चोकमा वान वे हुँदाखेरि यताबाट गएर सर तल गएर बुद्ध चोक निस्क्यो भने हरेक दृष्टिकोणले सहज हुन्थ्यो कि भनेर अब यहाँ हजुर हाम्रो नगरपिता मार्फत हामीले हाम्रो भएको समस्या चाहिँ यहाँहरूलाई चाहिँ बताउन आएका हौँ होइन। अब हामी छलफल गरेर यसलाई चाहिँ समस्याको निराकरण गरौँ कि भनेर हाम्रो समस्या सुनाउनलाई चाहिँ यहाँ समक्ष आएका हौँ होइन। अब यसको
हामीले त्यो सानो मात्र जुन थोरै गरेकोले चाहिँ एकदम एकदम राम्रो भएन, असर परिरहेको छ।
असर पऱ्यो क्या सर, एकदमै असर पऱ्यो।
के गर्दाखेरि परेसम्म गर्दा राम्रो भन्ने कुरा हो हाम्रो।
के अरे यही एउटै कुरा रहेछ होइन?
हजुर।
वान वे त्यही त गरिएको छ, वान वेलाई पालना गर्नुपर्ने हुन्छ मैले देखेको चाहिँ होइन। त्यसमा तपाईँहरूलाई पनि गाह्रो त गाह्रै छ, सबैलाई गाह्रो छ। त्यो गाह्रोहरू बिचबाट नै एउटा समाधान चाहिँ हामीले विकल्प चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले त्यही त त्यो तलबाट अलिकति साँघुरो त छ, हुन्छ म हेर्छु नि के रहेछ होइन, ट्राफिक प्रहरीसँग पनि बुझ्छु म के।
गर्न सकिन्छ होइन।
मेयर साहब, हाम्रो मेन चाहिँ प्रस्तावना हजुरको दुर्गा चोकबाट आएर भानुचोक हुँदै तल पहिले पनि क्याम्प जाने जुन टेम्पो, पहिले त यो सिटी सफारीहरू त थिएन, टेम्पोहरूलाई चाहिँ मेन धनकुटे रोडमा त्यहाँ ट्राफिक अफिस पनि थियो, त्यहाँबाट स्ट्यान्डबाट सर उता गयो भने उताबाट आउने जति पनि ग्राहकहरू आफ्नो किनमेलको लागि आउने ग्राहकहरूलाई सर आएर त्यतातिर आफ्नो आफ्नो सपिङमा झरेर अनि त्यहाँबाट त्यतैबाट पनि पाइहाल्छ जाँदा जाँदै, अनि तलबाट उता बुद्ध चोकतिर जाँदाखेरि चाहिँ बेस हुन्छ कि भन्ने हाम्रो प्रस्तावना हो हजुर।
फेरि कस्तो छ नि त, टेम्पो
अनि हजुरहरूले पनि अब को कोसँग हुन्छ समन्वय गरेर त्यसलाई चाहिँ।
अहिले त मेन कुरो भनेको त जुन तपाईँले वान वे गरिदिनु त्यहाँ त मान्छेहरू आउनुपर्ने बाध्यता नै देखिएन क्या, अब त्यस्तो स्थिति बनिएको छ।
भानुचोक भानु
अब त्यत्रो व्यवसाय महँगो महँगो उ गरेर व्यवसाय गरेर बसेको छौँ हामी होइन, सबै व्यवसाय नै हो हाम्रै छ होइन।
भाडा फेरि महँगो हाम्रै छ,
अब तपाईँको त्यहाँ कुनै पनि एङ्गलले आउने स्थिति नै सिर्जना भएन क्या। अनि हामी त अब घरबाट कि त छोड्नुपर्ने स्थिति हुन्छ, हामीले
तपाईँकोतिर आउने मान्छे तलबाट घुमेर आउँदाखेरि के हुन्छ त?
खै त आउँदैन रहेछ, कति असर परेको छ, कसैको बोनी भएन भन्नेसम्म पनि सुनियो, त्यस्तो स्थिति बनाएको छ क्या। किनभने एकदम छोटो भयो क्या त्यो वान वे। तपाईँले हामीले भनेको चाहिँ वान वे नगर्नु होइन, एकदम राम्रो छ।
छोटो भयो
अहिले पुतली लाइन एकदम फ्री छ, एकदम मागेको छ, हामी पनि खुसी छौँ। पहिला जान्छौँ र बुझ्यौँ त्यो, तर पनि अब त्यसले गर्दा हामीलाई पनि असर चाहिँ अलिकति पर्यो होइन। त्यसलाई अलिकति लामो गरिदिनुहुन्छ कि त्यसो गर्दा पनि हुन्छ
कि उताबाट आउने एक करोड,
कि यताबाट मात्रै जाने, जस्तै भान्चोकबाट उता पश्चिम नगएर यसरी डाइभर्ट भएर जाने, उताबाट मात्रै आउने वान वे गर्दा हजुरले यसो नभए अघि हामीले भने जस्तो
उताबाट आउने एक करोड भयो भने राम्रो हामीलाई बेसी जाने जस्तो आउने
त्यहाँनिर खासमा सुन्नु न, त्यहाँनिर खासमा कहाँबाट समस्या के आयो भन्ने कुरामा चाहिँ अब म त ड्युटी बस्दिनँ, तपाईँहरू पनि बस्नुहुन्न होइन।
दुर्गा चोकबाट पनि सजिलो हुन्छ।
त्यहाँनिर यातायात व्यवस्थापन अथवा सवारी साधनलाई चाहिँ व्यवस्थित गर्ने जिम्मेवारी, पहिलो जिम्मेवारी चाहिँ ट्राफिक प्रहरीको हुन्छ होइन। अनि त्यस पछाडि सम्बद्ध सङ्घ संस्था अनि त्यहाँ अरू अरू निकायहरू, नगर प्रहरी पनि आउँछ त्यहाँ, यावत कुराहरू हुन्छ। अब त्यहाँनिर चाहिँ घुमिरहने होइन, घुमिरहने प्यासेन्जरको लागि त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ जहिल्यै पनि जामको स्थिति हुने भएको कारणले त्यस्तो नहोस् भनेर चाहिँ त्यो तरकिब अप्नाइएको हो भन्ने चाहिँ हो।
अहिले होइन ठिकै हो
मैले बुझेको, मलाई बुझाइएको होइन, मलाई पेस गरेको प्रतिवेदनमा त्यही छ। त्यसले गर्दा त्यो तरकिब निकालेको। अब केही समस्या अब चेन्ज, थोरै चेन्ज गर्दाखेरि फरक त पर्छ नै होइन।
पर्छ।
मैले यो सर्ट लगाइरहेको छु, अहिले मैले अर्को कलरको सर्ट लगाएँ भने I feel अलिकति डिफ्रेन्ट त हो, त्यो चाहिँ हो जस्तो लाग्छ।
फेरि अहिले अर्को कुरो थपिहाल्छ। अब जस्तै म व्यवसाय पनि भएँ, फेरि मेरो घर तपाईँको जुन तपाईँले वान वे अहिले गर्नुभएको छ मुनतिर झर्छ नि त त्यो बाटो होइन, त्यसपछि यता जाने भनेको हाम्रै लाइन पऱ्यो त्यो पनि। यो स्कुलहरूको नानीहरू केटाकेटीहरू छुट्टी हुँदाखेरिको अवस्थामा त्यहाँ भोलि ठुलो दुर्घटना हुने सम्भावना चाहिँ एकदम छ। अब यता 14 फुटे बाटो छ हाम्रो घर जाने बाटो, त्यो मेरो घर जाने बाटो नै पर्छ हाम्रोहरूकै। अब यताबाट पनि गाडी आइरहेको छ, यताबाट सिटी रिक्सा गइरहेको छ होइन। सिटी रिक्साहरूको कुदाइ त तपाईँलाई थाहा नै छ, मोटरसाइकलहरू कसरी कुदाउँछ, त्यहाँ पनि दुर्घटना हुने सम्भावना एकदम बढी छ क्या त्यहाँ। मेरो त अब म त्यहाँकै रेसिडेन्ट भएको हुनाले मैले तपाईँलाई समस्या बुझाएको। अनि अहिले अब फेरि तपाईँले खुल्ला त बनाउनु भयो, अब त्यहाँ कम्तीमा पनि त्यो खुल्ले भएपछि त अलिकति खुल्ला भएपछि यसो दुई चारवटा मोटरसाइकल पार्किङ गरेर राखिदियो भने यसो दोकानमा छिर्छ कि भन्ने हाम्रो आश हुन्छ। त्यो पनि अहिले त्यो पार्किङ गर्नु पनि दिँदैन। त्यही माथि अहिले त सजिलो के भएको छ भने हाम्रा सिटी रिक्साहरू लाइनै बस्छ अहिले पेसेन्जर लिन, त्यही
कहाँ लाइन
त्यो बाटोमा
हाम्रै दोकानमा एसटिएसटी अगाडि नै बस्छ नि, तिन चारवटा टक्क बस्छ। ट्राफिक प्रहरीले कति हेरोस्, 24 घन्टा ड्युटी दिनु त सक्दैन उनीहरूले, कराउँछ बिचराहरूले। अनि ठक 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 बुद्ध लाइनमा चाहिँ ठक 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 परसम्म।
त्यही त, यो चाहिँ कस्तो छ भने नि, यस्तो छ कि सबैको अब हेर्नुपर्ने हुन्छ हामीले होइन। ट्राफिक प्रहरी, हाम्रो प्रहरी, सिटी सफारी, टेम्पो, बाइकवाला, पसले, सबैको हेर्दाखेरिको अवस्था हो क्या यो चाहिँ। अनि के चाहिँ गर्न सकिन्छ त the best one भन्दाखेरि चाहिँ त्यस्ता विकल्पहरू अप्नाउँछौँ हामी। अप्नाउँदा चाहिँ अब तपाईँहरूलाई तपाईँहरूको व्यवसायमा अलिकति केही फरक पर्यो भन्ने जस्तो मलाई लाग्यो विशेष चाहिँ, होइन?
होइन, हामीलाई
त्यो चाहिँ
पुरै परेन,
चाहिँ थोरै मात्र वान वे भयो भन्ने कुरो पनि हो। त्यो हाम्रैमा मात्र किन हाम्रैमा मात्र भयो, परैबाटसम्म आइदिए पनि वान वे भयो नभएको भए पनि हुन्थ्यो।
लामो जस्तो
सर व्यवसायको कुरो गर्दा सर अब अहिले छिटो नै भनौँला, चल्छ चल्दैन, 2-3 दिनको कुरो भएको छ सर। के त यसले पोजिटिभ फिडब्याक पनि आउन सक्ला सर भोलिका दिनमा होइन। अब 2-3 दिनमा यसलाई हतार न व्यापारै भएन भनेर मात्र आएको भन्दा पनि सर अब लाइभ हामीले एक्सिडेन्टका कुरा धेरै जोगिँदा जोगिँदा देखिसक्यौँ क्या सर। त्यहाँ जुन चाहिँ त्यो बाटो सानो बाटोमा जुन भएको छ नि सर, त्यसमा चाहिँ एकदमै रिस्क छ सर। भोलि जो पनि पर्न सक्ने स्थिति छ त्यहाँ सर। किन सब्जी मन्डी जाने बाटो त्यही भयो सर, भिडभाड हुने बाटो, तल जाने बाटो पनि भिडभाड भएकोले सर व्यापार त भोलि होला नहोला आफ्नो ठाउँमा छ। त्यो मान्छे चाहिँ सर के आजै भोलि एक्सिडेन्ट होला कि भन्ने चाहिँ पिर परेको मात्र सर मेन। अब व्यापार भोलि भयो भने ठिकै छ, भएन भने भोलि फेरि के सोचौँला। तर अहिले जुन मान्छेलाई जान आउन चाहिँ सर
व्यापारमा त त्यस्तो फरक नपर्नु पर्ने होइन?
सर होप सो मतलब सर मेन प्रब्लम कस्तो छ भने सर अब हेर्नु अब हामी
त्यो यसो गएर त्यो तल आचार्य लाइनबाट वडा कार्यालय हुँदै त्यति आउनु मात्रै त हो, होइन?
सर यस्तो सर हामी अन्जान एकछिन हामी सर अलिक अन्जान हुन सक्छौँ होला यो विषयमा सर।
हुँदैन सर त्यस्तो।
अब हामी पनि परिपक्व नहोला, तर के चाहिँ लागेको भने सर अब धरान एउटा सानो मार्केट छँदैछ सर, त्यही माथि कस्तो छ भने सर डेली उपभोक्ता सामानहरू सर जुन यो भाटभटेनी सुपर मलहरू छ सर, एउटा त त्यहाँ पार्किङको सुविधा व्यापक राम्रो छ सर। अब जुन यो वान वे भएदेखि नि सर त्यहाँबाट मान्छेहरू कोही पनि यहाँ आउन रुचाउँदैन सर, सबै मेन स्टिकै त्यहाँ हुने भयो सर। कि अब यसलाई तपाईँहरूले जुन मेन्टेल जुन अब यसलाई भिजन लिनु भएको छ धरान सबै घुमोस्, धरानमा मतलब मान्छेको चहलपहल बढोस्, त्यसको लागि चाहिँ के गर्दा बेटर हो भने उताबाट आयो भने मान्छे उताबाट जाने माथि धरान सोह्रबाट पनि घुम्ने भयो, यताबाट जाने भने बिच माथिबाट उताबाट पनि घुम्ने भयो सैनिक भवनबाट। अनि जुन सिटी रिक्साको धनकुटे रोडबाट भने सबै चलायमान भयो सर तपाईँलाई, त्यो एउटै बाटोमा स्टिक भएन। त्यसले गर्दा कस्तो छ भने मान्छेको रोजगार पनि बढ्ला कि जस्तो लाग्छ। त्यो भयो भने चाहिँ सबैतिरको अलिक चहलपहल बढ्यो भने मान्छेको खाजा घरै भनौँ जे भनौँ, जसले आफ्नो क्यापेसिटी अनुसार जस्तो गर्न सक्छ त्यो पनि चल्ला कि भन्ने कुरो भयो। अहिले चाहिँ सर के भयो भने व्यापार त भोलि ल अब तपाईँहरूको भिजन अब हामीले नबुझेको पनि हुन सकौँला, व्यापार राम्रै होला कि, तर मेन जुन चाहिँ त्यो एक्सिडेन्टका कुराहरू जुन स्कुलका कुराहरूमा छ नि सर, त्यो चाहिँ एकदमै रिस्की आएको छ सर कुरा। त्यहाँ चाहिँ मेन कुरो चाहिँ त्यो हो सर, कन्सर्न कुरा चाहिँ। हिजो सर एक चरणको भन्नु
होइन, अप्सन थुप्रै छ नि त। वान वे
सर
त्यो हाम्रो काम हुँदैछ, त्यो फेरि उता उता कता कता जानु। ठिक छ, तपाईँहरूको कुरा मैले बुझेँ, ठिक छ, के हुँदो रहेछ अब एक दुई दिन हेरौँ न।
हुन्छ सर, हिजो एक चरणको मिटिङ चाहिँ हाम्रो वडामा हाम्रो ट्राफिक सर उहाँ सुभाषजी होइन, सुभाष सर, उहाँ सुभाष सर हाम्रो वडा अध्यक्षसँग पनि सर एक चरणको चाहिँ छलफल गरियो त्यहाँ सबै बसेर गरेर। त्यहाँ पनि कुरा चाहिँ अब उहाँ आयो नि कुरो चाहिँ अब मेन डिसिजन भनेको चाहिँ अब उपमहानगरपालिकाबाटै हुने भएको हुनाले चाहिँ अब त्यहाँ पनि एकचोटि कुरो चाहिँ सरकार प्रस्तुत गरेर अनि के मिटिङमा छलफल।
त्यही त डिसिजन त भएर नै वान वे भयो कि।
हजुर
अब कहीँ कतै केही समस्या हुन्छ, कहीँ कतै केही समस्या हुन्छ नै। हेर्नु, समस्या त जहाँ पनि हुन्छ नै, समस्या बिना त केही पनि कोही पनि छैन। हेर्नुहोस्, हाम्रै शरीरभित्र पनि थुप्रै समस्या छ, होइन? थुप्रै समस्या छन्। अब त्यसले गर्दाखेरि समस्या नहुने भन्ने चाहिँ चिज छैन, तर बिस्तारै बिस्तारै जानुपर्छ समाधानतिर।
होइन, हामी वान वेको चाहिँ विरोध गरेको होइन, हामीले यो तरिकाले वान वे भइदिए चाहिँ अझै सहज हुन्थ्यो कि भन्ने कुरो मात्र हो।
ठिक छ, त्यो पनि गर्न सकिन्छ बढाउनलाई।
त्यसको लागि
डिभाइडर अलिकति सर भानुचोकदेखि जुन चाहिँ त्यो एउटा त्यो तमु कम्प्लेक्ससम्म सर अलिकति जुन डिभाइडर राखेको छ नि सर, त्यो सिटी रिक्साहरू नपुगोस् नगरोस् भन्ने सर, त्यसलाई अलिकति बढाइदिँदा पनि सर प्रब्लम सल्भ हुन्थ्यो कि सर।
अब यस्तो छ क्या, धरानमा चाहिँ बाटो चौडा गर्नुलाई डङ्की डङ घर भत्काउँ भने घर पनि नभत्काउने होइन, नत्र घर भत्काउनु दिए पनि हुन्थ्यो।
होइन होइन, त्यहाँको दुई तिनजना चाहिँ नमानेको छ क्या, नभए त सबैले मानेको छ।
घर होइन, यस्तो छ कि घर भत्काउनु पनि नहुने, वान वे गर्नुपर्छ घर। कि त दुईवटा अप्सन्स छ क्या, एउटा कि त घर भत्काएर ठुलो बाटो बनाउनु पऱ्यो होइन, कि वान वे गर्नु पऱ्यो भन्दाखेरि सेकेन्ड अप्सन चाहिँ हामीले रोजेको।
के वान वे ठिक छ, वान वे त ठिक छ,
अनि वान वे गरौँ न भन्दाखेरि चाहिँ अब त्यही हो, कहीँ कतै अब यस्तै समस्याहरू सुरु सुरुमा देखा पर्छ।
त्यही त वान वेको समस्या त हजुरलाई बताइहालेँ हामीले, अलिक लामो गरिदिनु पर्यो वान वे।
वान वे त गरेकै राम्रो, वान वे गरेकै राम्रो, तर
भिड नभएको भए त वान वे किन गर्नु पर्थ्यो र त, होइन?
त्यो छोटो भयो कि तपाईँको हाम्रो के हामीले परैदेखि उहाँदेखि आइदिए राम्रो कि यहाँदेखि परसम्म,
ठिक छ, त्यसको विचारमा हामी के अरे माथिबाट लामो आयो भन्ने सल्लाह तपाईँहरूको छ होइन, यो कुरा मैले नोट गरेँ।
अनि कि लामो आओस् आउँदाखेरि चाहिँ त्यो हामीलाई मात्र त्यहाँ त्यो के गरेको जस्तो भयो क्या त्यो चाहिँ।
छोटो भयो नि त, त्यति मात्र भयो।
त्यो चाहिँ नि, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ मैले अघि भने नि, त्यो चाहिँ त्यो भानुचोकमा घुमिरहेको छ नि सर
होइन, वान वे अप्सन
घुम्दैन घुम्दैन मान्छे।
साधनहरू। होइन नि, तपाईँ फेरि कुरै बुझ्नु भएन। भानुचोकमा घुमिरहेको छ नि, सफारी टेम्पो लगायतका घुमिरहेको छ, किनभने त्यहीँबाट यता लानु सक्यो नि त, त्यहीँ झाऱ्यो नि यता लानु सक्यो, घुमिराख्ने, त्यो घुमेको कारण त्यहाँ जाम हुने होइन, त्यसले गर्दाखेरि हो क्या। त्यसको वे आउट खोज्दाखेरि चाहिँ त्यो चिज अपनाइएको हो मैले बुझ्दा चाहिँ
ठिकै छ, वान वे चाहिँ अलिक लामै गरिदिँदा राम्रो, लामै गरिदिँदा राम्रो।
हो। ल
होइन, मेयर साहबले भन्नुभएको कुरा पनि त्यही हो सर।
गर्छु न ल,
त्यो जुन त्यहाँ घुमिरह भनेर त्यो विकल्प खोजेको भन्ने जुन सर कुरा छ नि, अहिले पनि घुमि नै रहेको छ। कसरी घुमिरहेको छ भन्नुहुन्छ भनेदेखिलाई अहिले चाहिँ घुम्नु चाहिँ
अहिले पनि सर घुमि नै रहेछ सर।
हामीलाई चाहिँ लामो चाहियो वान वे,
पाएन, तर स्ट्यान्डै लगाइदियो क्या सर त्यहाँनिर।
कुण्डलबागमा स्ट्यान्ड भयो।
अहिले पनि तपाईँको चाहिँ त्यो घुम्नु चाहिँ पाएन, तर ओहोरोसम्म आएर क्युमा बसिदिने भयो क्या सर।
स्ट्यान्ड लगाइदियो
अब त्यो छिर्नै नदिएपछि त त्यो समस्या नै समाधान भयो कि उताबाट आउने पश्चिमबाट पूर्व आउने, पूर्वबाट पश्चिम जान नदिने भए त्यो समस्या अझै समाधान हुन्थ्यो कि
अब
अझै समाधान राम्रो हुन्थ्यो कि भन्ने कुरा।
भन्ने कुरा हो सर।
ठिक छ, के अरे
वान वेको धेरै हाम्रो
हामीलाई चाहिँ यो देशी लाइनको जस्तो वान वे चाहियो, देशी लाइनको जस्तो,
ठिक छ, मैले यसको बारेमा अध्ययन गर्छु है,
देशी लाइनको जस्तो यो हाम्रो चाहिँ यो।
मैले यहाँको सल्लाह नोट गरेँ, अध्ययन गर्छु नि है, होइन ल हस्, धन्यवाद यहाँको ध्यान
हुन्छ।
हुन्छ, thank you sir.
आकर्षणको लागि। है त।
दिँदैछ कि
गुम्पा थाहा छ मलाई, त्यसमा के निर्माण गर्ने त्यहाँ त गुम्बा अलरेडी छ त।
छैन नि। त्यहाँ चाहिँ अहिले हामीले पोहोर 10 लाख प्रायःको साल चाहिँ 10 लाख परेकोले नि हामीले त्यो टाइपिङसम्म चाहिँ बनायौँ। अब त्यो उहाँले चाहिँ अब घर घर गएर चन्दा चन्दा पनि उठाउनु भएर 14 लाख खर्च गरेर हामीले त्यो 10 लाख पनि 8 लाख कति मात्रै पायौँ होइन। अब त्यो सबै खिया लागिसक्यो कि 1.5 वर्षदेखि त्यो फलामहरू अब त्यो अहिले तल उठाउन पायो भने हुन्छ भनेर।
केही सहयोग गर्छौँ, केही सहयोग गर्छौँ हामी,
यहाँ सरमा यहाँ छ, यसमा स्केच छ कि अनि
अनि हामीले चाहिँ
केही सहयोग गर्छौँ हजुर हामी।
यो चाहिँ यति लाग्ने भयो भनेर।
मेटेरियल सहित एउटा एस्टिमेट गरेका छौँ।
यसमा चाहिँ हजुर सबै
नक्सा दिनुहोस् न, नक्सा दिनुहोस् न, नक्सा।
यही यता दिनु न एउटा एक्स्ट्रा दिनु।
त्यो त मैले बुझेँ, तर केही सहयोग गर्छौँ, सबै सहयोग गर्दैनौँ। ल
हजुर, अब यो तलसम्म भन्न सक्ने
कति
होइन होइन,
चाहिँ
गर्नुहुन्छ त्यो चाहिँ
त्यस्तो हुँदैन, केही सहयोग गर्छौँ, थाहा छ मलाई।
अब बिचरा एक्लै आनी लाग्नु भएको छ, अहिले हामीहरू लागिरहेछ।
हाम्रो पनि त थुप्रै हुन्छ नि त
हजुर।
होइन
विषय, एउटा मात्रै भए त त्यहाँ 1 करोड दिइहाल्थेँ नि मैले।
करोड पर्दैन नि।
अब उहाँहरू
होइन होइन, एक सुन्नु न, एउटा मात्रै विषय भए 1 करोड दिइहाल्थेँ नि केसमा।
भन्न खोज्नु भएको
यो केसको दोरी जस्तो छ विषय,
हजुर,
ठिकै छ
मेयर साहबले पोहोर चाहिँ आगो दिने भन्नुभएको थियो।
भनेको थिएँ, त्यही भएर त केही चाहिँ दिन्छौँ हामी, केही त दिन्छौँ होइन।
यसपालि चाहिँ एक तला
नक्सा मेयर सर, यो नक्सा चाहिँ यो रहेछ, यसको चाहिँ इच्छा चाहिँ होइन।
हेर्नु के अरे ठिक छ, मैले हेरेको छु,
यो चाहिँ बेस मिनिमम यतिसम्म भएको छ, लाग्ने चाहिँ यति हो मेयर साहब। होइन,
हामीले मेरो चाहिँ अरूसँग पनि अब कोसिस चाहिँ गर्छौँ जे होस्। अब यहाँबाट केही भयो भने एक तलासम्म उठाउनु पायो भने त छ्या लाग्दैन कि भन्ने हाम्रो चाहिँ प्रयास।
अब नगरपिता तपाईँ हुनुहुन्छ। अब
बजेटै बनेको छैन, लिनुहोस्, मैले लेखिदिएको छु, मैले लेखिदिएको छु त्यहाँ है,
त्यो बजेटभन्दा अगाडि नै अनि
यो
त्यहाँ लेखिदिएको छु, लेखामा दिइराख्नुहोस् है, योजनामा दिइराख्नु, केही
ए हुन्छ हुन्छ। अनि मेयर
मेयर साहब
सहयोग गर्छु,
साहबलाई नि अर्को एउटा बिन्ती चाहिँ के गर्न खोजेको भने नि, होइन अर्को बिन्ती चाहिँ नि होइन, यो हामी चाहिँ यहाँ मासतिर भरे
गर्नु पर्दैन हो बिन्ती, ए बिन्ती गरिराख्नु भन्ने हो क्या, यसो गर भन्ने हो क्या, बिन्ती गरिराख्नु। म त्यत्रो ठुलो मान्छे हो र बिन्ती बेसरी भाउ गरिराख्नु पर्ने, भन्ने नि यसो गर्नु भनेर।
होइन होइन अब मेयर पिता भएपछि
ए त्यो हो, यही भाउ जस्तो विचार त बिग्रेकै हाम्रो यही सोच विचारले हो।
यो जुन यो खरेको छ नि हाम्रो त यो जुन योजना पनि छ कि हजुर। अब यो त जुन खरेको जुन बाटो खोल्ने यो योजना चाहिँ माथि चाहिँ अब राम्रै भएको छ, यो सिद्धिचरण मार्ग अब महानन्द मार्ग जोडिएको छ।
हजुर छ छ
अब यो हाम्रो नगरपालिकाको यो लाइन चाहिँ खुल्यो भने हामीहरू चाहिँ अब पुरानो बजार घुमेर चाहिँ यहाँ त नगरपालिका आउनु पऱ्यो भने पुरा घुम्नु पर्थ्यो। यो अलाइनमेन्ट चाहिँ नगरपालिका हजुरको पालामा भयो भने चाहिँ यो
गयो होइन, मेरो पालामा सबै थोक अर्कोले चाहिँ के गर्छ,
होइन यो खरेको डिल चाहिँ खोल्ने अब नगरपालिकाको एरिया
होइन
अर्कोले पनि लाउने,
छ।
अर्कोले चाहिँ के गर्छ त नि, सबै मैले नै गरिहाल्नु।
अनि अब त्यहाँ हामीहरू साथीहरू मिलेर अब मिलेर पनि ल्याउँदैछौँ, अहिले मौका परेकोलाई भनिहालौँ भनेर
अर्कोले पनि लाउने
ल
यो एउटा चाहिँ
त्यो कुरा पनि छ सर।
ल हुन्छ, म केही सहयोग गर्छु, बजेट पहिला बनाऊ होइन, केही सहयोग गर्छु भने त्यहाँ लेखेर दिएको छु मैले है।
हजुर यसो अनि यसलाई पनि केही विचार गरिदिनु होला नि, खरेको खोल्ने चाहिँ यसो
हस् हस् हजुर, हस् हुन्छ हुन्छ हजुर, हस् हस् गरौँ न है, हुन्छ, thank you.
हजुर हस् ल धन्यवाद। हस्
Taranath
तल तल यो ल्याउनु म हजुर।
लेखामा दिइराख्नु न ल, लेखामा दिइराख्नु।